अंग्रेजी नयाँ वर्ष सन् 2025 सुरु भएको छ। विश्वभर एक आपसमा शुभकामना आदान प्रदान गरी नयाँ वर्षलाई स्वागत गरिएको छ। जिजस क्राइस्टलाई फाँसी दिएपछि इस्वी सम्वतको सुरुवात भएको मानिन्छ। यो सम्वत नेपालमा औपचारिक प्रचलनमा नभए पनि भ्रमणमा आउने विदेशीले यसको प्रयोग गर्छन्। ग्रेगोरियन पात्रो अनुसार मंगलबार मध्यराति इस्वी सम्वत 2024 विदाई गर्दै नयाँ वर्ष 2025 को स्वागतमा विश्वभर विभिन्न कार्यक्रमको आयोजना गरिए। विभिन्न देशमा आफ्नो तवरले नयाँ वर्ष उल्लासमय बन्दै गर्दा संयुक्त अरब इमिरेट्सको दुबईमा रहेको विश्वकै अग्लो भवन बुर्ज खलिफामा प्रकाश 16 पटका पड्काएर नयाँ वर्षको स्वागत गरियो। स्पेनमा पनि नयाँ वर्ष उल्लासमय तवरले मनाइयो। न्युजिल्यान्डको अकल्यान्ड स्थित प्रतिष्ठित स्काई टावरमा परम्परागत रूपमा आतसबाजी गर्दै सबैभन्दा पहिले नयाँ वर्षको स्वागत गरियो। न्युजिल्यान्डले सबैभन्दा पहिले नयाँ वर्षलाई स्वागत गरेपछि अस्ट्रेलियाको सिडनीमा पनि भव्य रूपमा स्वागत गरियो। सिडनी स्थित ओपेरा हाउस र सिडनी हार्बर ब्रिजमा रङ्गीन आतसबाजी र झिलिमिली बत्तीले स्वागत गर्दै नयाँ वर्ष 2025 मनाइयो। यस्तै इन्डोनेसियाको बालीमा नयाँ वर्षको पूर्व सन्ध्यामा 2024 को अस्ताउँदो र सन् 2025 को उदाउँदो सूर्यलाई स्वागत गरियो। नेपालको उत्तरी छिमेकी देश चीनको जिली सहरमा 2025 को स्वागतमा सोङहुवा नदीमाथि आकाशमा आतसबाजीको रमाइलो दृश्य देखियो। नयाँ वर्षको पूर्व सन्ध्यामा देशवासीलाई चिनिया राष्ट्रपति सी जिनपिङले सम्बोधन गरेका छन्। Thailand, Taiwan, Japan, South Korea, Philippines, रुस, लन्डन, भारत लगायत विश्वभरका अधिकांश देशले नयाँ वर्षको स्वागत गर्दै भव्य रूपमा विभिन्न कार्यक्रम आयोजना गरेका थिए। यता लामो द्वन्द्वपछि पहिलोपटक सिरियाहरूले उमङ्गका साथ नयाँ वर्षको स्वागत गरेका छन्। दमास्कसमा नयाँ वर्षको उल्लास देखियो। इस्वी सम्वतको नयाँ वर्षको अवसरमा नेपालमा पनि शुभकामना आदान प्रदान, साङ्गीतिक प्रस्तुति लगायतका विभिन्न कार्यक्रमहरू भएका छन्। विश्वभरका नेताहरूले नयाँ वर्षको शुभकामना दिँदै विश्वमा शान्ति र समृद्धिको कामना गरेका छन्।